दर्शकवृन्द, यति बेला म 20 बिघा क्षेत्रफलमा फैलिएको नेपालकै ठुलो एकीकृत कृषि फार्ममा आइपुगेको छु।
यो जग्गा हजुरको लगभग लगभग सबै खोलाले खाएर होइन, खोला हिँडेर जग्गा गएको हो। हिजोको दिनमा भाटा थियो, मान्छे आउन अलिक डराउने ठाउँ यो, मान्छे डराउँथे यहाँ आउनलाई होइन। तर यहाँ अब हाम्रो आफ्नो होइन मनले अब चाहिँ एउटा कृषि मनमा बसेपछि अब गर्दै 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 जोड्दा जोड्दा अब यो आज राम्रो भयो भन्ने कुरा।
पहिलाको बन्जर जमिनलाई अहिले
मेहनत बन्जर हो, एकदमै बन्जर हो। यहाँको वरपरको सबै स्थानीय मान्छेलाई जो दुई तिन पुस्ताबाट बसिरहेको तिनीहरूलाई सबै थाहा छ।
के भन्छन् अहिले यहाँका वरपर स्थानका मान्छे पहिलाको यस्तो बन्जर जमिनलाई अहिले उर्वर भूमि बनाउँदाखेरि
एकदम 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 हाम्रो स्थानीय जुन छन् जति बसोबास गर्छन् सबै खुसी छन् अहिले, किनभने अब उहाँहरूलाई चाहिँ डाइरेक्ट पनि फाइदा भइरह।
पत्याउनुहुन्थ्यो त यहाँ जग्गा तपाईँले लिँदाखेरिमा यो जमिन यस्तो होला भनेर उहाँहरूले के भन्नुहुन्थ्यो त्यतिखेर?
त्यस्तो त अब कसैले पनि गाउँको मान्छे होइन कि जो एउटा विशेषज्ञ आएर पनि पत्याउँथेन कि यहाँ उसले चाहिँ यसरी गर्छ भनेर।
आज मैले तपाईँहरूलाई देखाउँदैछु यो कृषि फार्ममा के रहेको छ, के छैन भनेर सोध्यो भने के छैन यहाँ?
बाघ छैन,
अरू सबै तपाईँले पाल्नु भएको छ होइन?
सबै छ, बाघ छैन। भोलिको दिनमा सरकारले सही सहज दियो भने त्यो पनि पालौँला।
दर्शकवृन्द नमस्कार, मेरो नाम हो ललित पाण्डे। यति बेला म रूपन्देही जिल्लाको शुद्धोदन गाउँपालिका वडा नम्बर 2 मा रहेको शाह कृषि फार्ममा आइपुगेको छु। यो कृषि फार्ममा 3000 बोट आँप रहेको छ। विभिन्न प्रकारका फलफुलहरू यहाँ देख्न सकिन्छ भने त्यसैगरी पशुपक्षी र पशुपालन पनि यहाँ गरिएको छ। यति बेला आँपको सिजन सकिसकेको अवस्थामा यो फार्ममा आइपुग्दाखेरिमा यहाँ देख्न सक्छौँ हामी लटरम्मा रूपमा यति बेला आँप पाक्ने अवस्थामा पुगेको हामी देख्न सक्छौँ। दर्शक पनि त्यति बेला म शाह कृषि फार्मभित्र आइपुगेको छु, जहाँ तपाईँले देख्न सक्नुहुन्छ अल्फान्सो आँप यति बेला पाकेर यति बेला यहाँ बसाइसकेको छ। यति बेला मसँग यस फार्मका सञ्चालक नुरुद्दिन शाह हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
नमस्कार, एकदम ठिक छैन हजुर।
सन्चै आराम हुनुहुन्छ? आँप त पाकिसकेछ नि?
पाकिरहेछ, काँचो पनि छ होइन।
हजुर।
त्यसै अब टिप्ने बेला सुरु पनि भइसकेको छ, लगभग बजार पनि गइसकेको छ। त्यस्तो छ, टिपेपछि अब आफै पनि पाक्छ यो, नभए रुखमा चाहिँ पाक्न अलिक गाह्रो गाह्रो हुन्छ।
यो अल्फान्सो आँप, यो जातको आँप चाहिँ भनेको के हो? यो कस्तो खालको आँप हो नि?
यो अल्फान्सो भनेको त हजुरको अब आँपकै राजा भनिन्छ होइन। यो आँपहरूमा सबभन्दा स्वादिष्ट। अहिले यो बेला चाहिँ कुनै पनि आँप हजुरले खानुहुन्छ भने त्यति चाहिँ टेस्ट नभए, तर यो आँपमा चाहिँ आफैमा राम्रै एउटा चाहिँ विशेषता छ होइन। यो आँप खाँदामा धेरै टेस्ट, तपाईँहरू आफै चाहिँ यसमा अब जानेको, अब टेस्ट गरेको मान्छेलाई सबैलाई थाहा छ, धेरै कुरा त भन्न पर्दैन होइन। तर चाहिँ यो टेस्ट धेरै टेस्टको लागि चाहिँ यो किङ अफ म्याङ्गो पनि भनिन्छ यो अहिले चाहिँ।
हजुर, आज चाहिँ भदौ महिनाको 6 गते हो। आज हामीले यो भिडियो बनाइरहँदाखेरिमा होइन, यो भदौ महिनामा पनि यो आँप त यतिखेर तपाईँकोमा बल्ल पाक्दै रहेछ।
हजुर हो,
कहिलेसम्म पाक्छ यो?
यो हजुरको हामीले चाहिँ यदि रुखमै छोड्ने भने त्यो असोजसम्म कार्तिकसम्म राख्न मिल्छ यो आँप होइन।
ए,
अब जस्तै यो अल्फान्सोमा हजुरको यो अल्फान्सो प्रजातिमा दुई किसिमको हुन्छ। एउटा चाहिँ सुरुमै है पाक्छ भने यो प्रजाति मेरो चाहिँ यो लेट भेराइटी हो, यो चाहिँ अलिक ढिलो पाक्छ।
कहिलेसम्म पाक्छ भन्नुभयो? अब यो कार्तिकसम्म नै रहन्छ कि अब सकिन्छ?
यसलाई रुखमा राख्यो भने त कार्तिकसम्म रहन्छ मजाले।
ए, तपाईँले चाहिँ यो हामीले देखाएको छौँ कि आँपमा होइन यसरी चाहिँ पोको पारेर राख्नु भएको छ, प्याकेजिङ गर्नुभएको छ भनौँ होइन यसलाई।
हो,
यो किन प्याकेजिङ गर्नुभएको नि यसरी?
यो प्याकेजिङ चाहिँ अब पहिलो कुरा त यसमा साइनिङ जुन भित्र जुन आफ्नो नेचर किसिमको हुन्छ नि, सफाइ अनि होइन। र अर्को चाहिँ यसमा यो राख्ने मूल कारण के भने बाहिरी जुन परजीवीहरू हुन्छ नि, जो अहिले फ्रुटहरूमा आक्रमण गर्छन्, त्यो बचाउनलाई हो।
ए
त्यो बचाएपछि हामीले विषादी हाल्न पर्दैन, यो आफैमा एउटा अर्ग्यानिक पनि भयो, त्यसको उद्देश्य त्यही हो।
ए कहिले गर्नुहुन्छ प्याकिङ यो चाहिँ?
यो हजुरको लगभग सँगसँगै हो, जब हामीलाई यो आँप सानो हुन्छ नि त्यही बेला नै गरिदिने हो। जस्तै अरू आँपहरू जस्तै जुन बेला चाहिँ सुरु हुन्छ नि, यो आँप सँगसँगै यो पनि सुरु हुन्छ, हामीले त्यही बेला नै यसलाई चाहिँ ऱ्याप गरिदिइहाल्ने हो, ऱ्याप गरिदिइहाल्ने।
ए, खाँदा कस्तो हुन्छ नि यो आँप?
खाँदा अब तपाईँहरू आफै पनि टेस्ट गर्न सक्नुहुन्छ होइन। अब नभए चाहिँ यो आँप आफैमा यति टेस्ट राम्रो छ होइन। मैले भने नि यो आँप चाहिँ किङ अफ म्याङ्गो नै भनिन्छ यसको, आँपकै राजा भनेर चिनिने आँप भनेको त यही नै हो।
कति रुपियाँ किलो पर्छ अहिले?
अहिले हजुरको बजारमा चाहिँ अरूको तुलनामा यो चाहिँ अब चाइनिज आँपहरू पनि आइरहेछ होइन। त्यो 300 रुपियाँ छ नि, यो 250, 200देखि 250सम्म मान्छेले किनिरहेछन्। यो
ए, अहिले त के छ, फार्मबाटै बेच्नु भएको छ कि बजारसम्म पुगेको छ कि कसरी?
सकभर चाहिँ मान्छेहरू धेरै जसो यहाँ फार्ममै आइरहेछन्।
ए,
फार्ममा आएर अब फार्म भिजिट पनि गर्छन्, रमाइलो पनि हुन्छ, आफै टिप्न पनि पाए होइन, अनि किनेर लगिरहेछन्।
तपाईँको फार्म त ठुलो छ होइन, कति छ अहिले चाहिँ यो अल्फान्सो जातको आँप कति रोप्नु भएको छ नि?
हजुर, अल्फान्सो जातको हामीले अहिले चाहिँ यो जुन लेट भेराइटी छ हामीसँग, पुरानो जे यथावतै छ, अहिले हामीले नयाँ थप गरेछौँ 500वटा बिरुवा होइन। त्यो 500वटामा त्यो जुन अल्फान्सो हजुरले अघि भने नि मैले चाहिँ दुई प्रजातिको हुन्छ भने, अब चाहिँ पहिलो चाहिँ सुरुमै निस्किने प्रजाति पनि हामीले लगाइसकेका छौँ।
ए त्यो कहिले पाक्छ?
त्यो सुरुमै हो, जस्तै हजुरको हाम्रो लोकल आँपहरू हुन्छ नि त्यही बेला नै पाक्छ यो।
ए हजुर, भनेको असार साउनमै पाक्छ।
हजुर,
यो कति छ भन्नुभयो अहिले? 500 अहिले नयाँ थप्दै हुनुहुन्छ, अहिले कति छ?
तब लगभग लगभग त्यही 700-800 जति बिरुवाहरू छ सबै, 800
800 अल्फान्सो।
अल्फान्सो।
यो सबै तपाईँको शाह कृषि फार्ममा चाहिँ कतिवटा आँपका बोट कति कति क्षेत्रफलमा लगाउनु भएको छ
अब आँप सँगसँगै हाम्रो चाहिँ हजुरको एकीकृत कृषि फार्म हो यो हाम्रो होइन। अब यसमा आँप त लगभग लगभग सबै ठाउँमा छ होइन। हामीले चाहिँ सबै अब तरकारी खेती लगायतका अब यो जहाँ खालि सानो बिरुवाहरू छ त्यहाँ हामीले तरकारी पनि लगाएका छौँ। त्यो सबै गर्दाखेरि लगभग 3000 बिरुवाभन्दा माथि नै छ यहाँ आँपको, त्यो सानोदेखि ठुलो सबै गरेर।
आँपको?
र अब दिनदिन हामीले थपेको थपेको पनि छन् आँप।
कति छ अहिले जग्गा?
जग्गा 20 देखि 22 बिघा, लगभग 22 बिघा पुग्न पनि आँट्न लाग्छ
ए 22 बिघा जग्गामा अहिले 3000 आँपका बोटहरू रहेका छन्।
होइन। केही जग्गा अहिले खाली पनि छ, अहिले लगाएको पनि छैन, त्यो नलगाउँदा पनि त्यति छ।
ए कुन कुन जातका आँपहरू छन् यहाँ?
यहाँ लगभग लगभग हजुरको नेपालको सन्दर्भमा भन्दाखेरि जुन यो हामीसँग लेट भेराइटी यो अल्फान्सो छ, यो त नेपालको लागि एउटा नयाँ नै हो। अरू सबै जुन सुरुदेखि लगाउँदै नेपालमा सुरुदेखि अब लगाइँदै जस्तै दशहरी, कपुरीहरू, चौसा भयो, अमरपाली भयो, यिनी आँप त छँदैछ सबै। तपाईँको गौरजित भन्ने छ होइन, यिनी आँपहरू लगभग लगभग धेरै आँप छ प्रजाति आँप।
ए बेचेर सकिसक्नुभयो?
त्यो सबै सकिसक्यो। अब यो अल्फान्सो मात्रै बाँकी छ।
हजुर, कति बेच्नुभयो यो वर्ष आँप?
अब भनौँ न लगभग लगभग 5-7 लाखको भन्दा त बढी बिकिसकेको छ।
ए 5-7 लाखकै? यो अल्फान्सो मात्र कति बेचिदिनुहुन्छ?
अझै हामीले हिसाब त गरेको छैन, किनभने अहिले टिप्ने अब बजार गइराखेको अवस्था छ। अहिले ठ्याक्कै यति नै भन्न चाहिँ मिल्दैन अहिले।
अब यो अल्फान्सो कति बेच्नु बाँकी छ अब?
अब छ, अब अन्दाजी मैले के गर्ने होइन, मान्छेहरू आइरहेछन् गइरहेछन् लैरहेछन्, अब होला पाइन्छ मजाले।
रुखमै टिपेर पाइन्छ? ए एउटा बोटमा कति फल्दो रहेछ नि?
एउटा बोटमा लगभग हजुर फलिरहेको छ त, 40-50 किलो त फलिरहेको छ मजाले, कममा 50 धानिरहेछ।
ए रुखले धान्न सक्छ त्यति? अनि अहिले त अब तपाईँको हामी यो कृषि फार्ममा छौँ होइन, ठुलो छ, 22 बिघामा फैलिएको छ होइन।
हजुर हो।
यहाँ कति फलफुलका बोट बिरुवाहरू रोप्नु भएको छ नि?
फलफुलको कुरा गर्नुहुन्छ त यहाँ त कति छ कति फलफुलहरू छ, सुन्तलादेखि लिएर कागती छ होइन, मेवा छ हजुरको होइन, लिची छ। अब आँपमा त विभिन्न भेराइटिज छँदैछ होइन। अनि त्यसपछि हामीले चाहिँ एभोकाडो लगाएको छौँ फ्रुटमा, एभोकाडो पनि अब फलिसक्यो, अहिले फलिरहेको छ एभोकाडो छ होइन। अनि त्यही त ठ्याक्क अब सबभन्दा बढीमा मैले यहाँ चाहिँ हाम्रो भनेको मूल भनेको आँप हो, त्यसपछि चाहिँ लिची छ, त्यसपछि के अरे सुन्तला चाहिँ
यो सुन्तला यो तराईमा हुने सुन्तला हो, यो के हो? यो तराईमा त सुन्तला हुँदैन।
तराईमा मजाले हुने सुन्तला यो,
यो फल्छ पाक्छ पनि?
पाक्छ पनि खाइन्छ पनि, एकदम राम्रो टेस्ट हुन्छ।
ए खाँदा कस्तो हुन्छ नि? कति फल्छ?
फलिरहेको छ अहिले चाहिँ अब सुरुवात छ हाम्रो होइन। अहिले चाहिँ त्यही साथीभाइ आउने खाने होइन, रमाइलो गर्ने, त्यस्तो व्यावसायिक रूपमा अहिले अलिअलि गयो होला, त्यस्तो चाहिँ ठुलो परिणाममा गएको छैन। ठुलो परिणाममा जाने यहाँ आँपै हो होइन, तरकारीहरू हो, तर चाहिँ यो सुन्तला गएको छैन।
पशुपक्षी पनि छन् होइन, के के छन् यहाँ?
पशुपन्छीमा हामीसँग बढी मात्रामा ठुलो हाम्रो मूल पशुपन्छीमा सबभन्दा बढी कारोबार अब व्यवसाय गर्ने भन्ने उद्देश्य जुन छ त्यो कालिज हो, अहिले लोकल कुखुरा हो होइन, त्यसलाई अगाडि बढाइरहेको छु।
ए कति छन् नि अहिले?
कालिज हजुरको सानो चल्लादेखि लिएर होइन, हामीले बुटोल पनि हुर्काएर फेरि पनि यहाँ ल्याइरहेको छ, बुटोल पनि छ कि हाम्रो फार्म, त्यहाँदेखि लगभग सबै गरेर 2000 भन्दा बढी छ कालिज मात्र।
ए कालिज मात्र, लोकल कुखुरा?
लोकल कुखुरा पनि त्यस्तै छ,
ए लोकल कुखुरा कालिजसँगै राखेर गर्नुभएको छ अहिले।
सँगै राखेर गरेको छु।
ए अनि अरू के के छन् अब चाहिँ यहाँ पशुमा हेर्ने हो भने?
पशुमा हजुरको गाई भैँसी छ होइन, अब गाई भैँसी छ, भेडा छ, बाख्रा छ, त्यही हो।
सबै छ तपाईँकोमा चाहिँ, नभएको चाहिँ के छैन भनेर सोध्नुपर्ने छ होला है?
लगभग लगभग सबै नै छ तराईमा हुने होइन, लगभग लगभग पाहाडमा पनि हुने मिल्दोजुल्दो सबै कुराहरू अब यहाँ पनि छ।
ए
मौसम त्यस्तो चाहिँ अप्ठ्यारो छैन होइन, कि बस्नै नमिल्ने छैन। हामीसँग जरायो पनि छ होइन, भोलिको दिनमा जरायोलाई पनि उत्पादन बढाउने भन्ने मेरो ठुलो छ त्यहाँ प्लान।
ए के छैन भनेर सोध्यो भने के छैन यहाँ?
बाघ छैन,
अरू सबै तपाईँले पाल्नु भएको छ होइन?
सबै छ, बाघ छैन। भोलिको दिनमा सरकारले सही सहज दियो भने त्यो पनि पालौँला, मान्छेलाई आकर्षित गर्न रमाइलो गर्ने त हो।
कसरी सुरुवात गर्नुभयो यो फार्मको? कसरी कल्पना गर्नुभयो, कसरी सुरुवात गर्नुभयो नि?
फार्मको कल्पना भन्दाखेरि अब मान्छेमा आफैमा एउटा प्यासन हुनुपर्छ होइन, त्यो मेरो सानोदेखि नै थियो होइन, त्यही भएर चाहिँ अब सानोदेखि गर्दै आइयो होइन। मजा अब
कति वर्ष भयो ठ्याक्कै?
मैले गर्दाखेरि त मैले आफै एक्लै गर्दाखेरि त 13-14 वर्ष ठ्याक्क भयो यहाँ।
ए
तर मेरो आफ्नो व्यक्तिगत जस्तै अब यहाँभन्दा बाहिर बाहिर कुरा गर्नुहुन्छ भने अलि भयो, धेरै नै भयो। मैले 5-7 वर्ष पहिला ब्रोइलर कुखुराहरू पनि पालेको भन्नाले 14भन्दा अझै अगाडि उता
ए ए त्यो छोडेर अहिले आँप
आँपहरू सबै एभ्रिथिङ।
केमा फाइदा हुँदो रहेछ नि?
अब मैले चाहिँ स्ट्रबेरी पनि लगाएको थिएँ, स्ट्रबेरी पनि धेरै राम्रो भयो यहाँ उत्पादन। र मैले यो गाउँको वरिपरि सबैलाई यो स्ट्रबेरी हब पनि बनाउने विचार होइन। शुद्धोधन गाउँपालिकालाई कसरी हो अब होइन, यसलाई चाहिँ अलिकता नाम यसको पनि चलोस्, हाम्रो किसानहरूसँग पनि जोड्न म धेरै कोसिस गरिरहेको छु। जस्तै अल्फान्सो आँप हाम्रो यो ठाउँमा चाहिँ सक्सेस छ भने अब अन्त नलगाएको होला, लगायो होला तर सक्सेस भएन अथवा के भयो, तर हाम्रोमा चाहिँ सक्सेस छ है यो। र मैले यहाँबाट चाहिँ किसानहरूलाई पनि त्यही अब बारम्बार हरेक कुराहरू कार्यक्रममा सबैमा बोल्छु कि अल्फान्सो आँप लगाउनुहोस् होइन, अल्फान्सो आँपको राम्रो प्रजाति छ, लेट भेराइटी छ, दुई पैसा बढी पनि कमाइन्छ किसानले होइन। त्यो भएर चाहिँ अल्फान्सो is better म्याङ्गोहरूमा।
त्यस्तो उहाँहरूले चाहिँ अब यो आँप सम्बन्धी होइन कलमी अथवा चाहिँ बेर्ना चाहियो भने उपलब्ध गराउन सक्नुहुन्छ तपाईँहरूले?
अब मेरो चाहिँ लगभग 2-3 वर्षदेखि प्रयास बहुत छ कि मैले उपलब्ध गराऊँ होइन। मैले यसको लागि चाहिँ यो कलमी गर्ने मान्छे चाहिँ मैले एकदम अलि राम्रो मान्छे पाएको छैन। हामीले गर्दाखेरि दुई चारवटा मात्रै सक्सेस हुने जस्तो अवस्था देखिरहेको छु होइन। अहिले पनि मैले कलमी टन्नै गरेँ तर फेरि पनि सुकेर गयो, फेरि पनि गरिरहेको छु कि जस अब त्यो हार मान्ने कुरा हुन्न होइन, त्यो अब लगातार चाहिँ अब प्रयास जारी छ। यदि भोलि एकदम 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 मेरो चाहिँ अब हिजो पनि
त्यो सफल भयो भने कृषकहरूले पाउनुहुन्छ। जस्तै अरू आँपहरूको अब त्यस्तो बेर्ना चाहियो भने यहाँ उपलब्ध हुनसक्छ?
पाइन्छ नि, भन्यो नि मैले हजुरलाई कि यदि चाहिँ मैले मेरो प्रयास जारी छ, यदि चाहिँ यो आँपको बिरुवाहरू मैले चाहिँ गर्न, मेरो त हिजोको पनि तपाईँहरूको यो मिडिया मार्फत मैले दिएको थिएँ कि हरेक वर्ष मैले 1 लाख बिरुवा चाहिँ बेच्ने मेरो प्लान हो, तर अहिले सक्सेस नभएको कारणले गर्दा यो कुरालाई चाहिँ अलिक मैले दुःख मानिरहेको छु होइन। त्यही भएर तैपनि म प्रयास जारी छ, यदि चाहिँ उत्पादन के अरे मेरो रेडी भयो भने म दिन्छु।
तपाईँले धेरै प्रकारका आँप खेती गर्नुहुन्छ, त्यसमध्येमा चाहिँ सबभन्दा धेरै फाइदा कृषकलाई चाहिँ कुन जातको आँप लगाउँदाखेरिमा हुँदो रहेछ नि?
त्यही त मैले अघि पनि मैले भने, यदि आँपहरू हामीले लगाउने हो मेरो आफ्नो यो क्षेत्रको लागि, मेरो यो क्षेत्रमा चाहिँ मैले अन्त कतै के हो मलाई थाहा भएन होइन। मेरो यो शुद्धोधनतिरको लागि यदि हो भने यो माटोसँग मिल्दोजुल्दो हो भने अल्फान्सो आँप is better, किनभने यो हजुरको लेट भेराइटी पनि भयो। यो आँपलाई तुरुन्तै अब आफै पनि सिजन भएपछि झर्ने भुइँमा कुहिने भन्ने अवस्था छैन, सोच्नै पर्दैन किसानले कि हाम्रो माल के सामान चाहिँ उत्पादन भयो बजारमा गएन अब आफै झरेर कुहिने भन्ने कुराहरू छैन, छँदै छैन नि।
बेच्न गाह्रो छैन।
अल्फान्सो आफैमा राम्रो आँप हो कि यो मान्छेले खोजेर खान्छ नि, यो जानेको मान्छेहरूले मलाई काठमाडौँबाट यति फोन आउँछ है यो आँपको लागि अल्फान्सो आँप पठाइदिनु भनेर। अब हामी यति भ्याइ छैन, काठमाडौँ कहाँ भ्याइन्छ।
अहिले कहाँ कहाँ जान्छ ठ्याक्कै?
अब हामीले पोखरा चितवन होइन, त्यो पनि कस्तो भने भोल्युममा होइन कि जस्तै अब कोही व्यक्ति अब साथीभाइ होइन त्यसै चिनजानले हामीलाई फोन गर्छन् यार पठाइदिनुहोस् भनेर हामीले पठाइदिइरहेछौँ, प्याकेजिङ गरेर पठाइदिइरहेछौँ।
प्याकेजिङ गरेर पठाउनुहुन्छ।
त्यही हो।
अहिले के छ यो आँपको बिचबिचमा तरकारीहरू पनि लगाउनुहुन्छ कि अरू बेला के हुन्छ यहाँ?
अहिले यहाँ तपाईँ देखेको जो घाँसहरू हाम्रो भैँसी बाख्राहरूलाई हो होइन, तर अरू अन्त तपाईँ हेर्नुहोस् तरकारीहरू पनि लगाइरहेको छौँ हामीले।
तपाईँले चाहिँ यो एकीकृत रूपमा चाहिँ कृषि गर्दाखेरिमा के फाइदा हुँदो रहेछ?
एकीकृत गर्दाखेरि किसानलाई फाइदा के हुन्छ भने अब जस्तै किसानको लागि म जहिले पनि के भन्छु भने उसको घरमा केही न केही भइराख्नु पऱ्यो कि। जस्तै आज अब अर्को वर्षलाई आँपलाई मात्रै कुरेर बस्ने होइन कि त्यो माटोमा अरू बिचमा केही अब जस्तै हामीले बेसार लगाएको छौँ भित्रभित्र होइन, अब बेसार पनि लगाइराखेपछि आँपको बिरुवाको मुनि राम्रो हो, बेसार लगाएको छौँ होइन। अब जस्तै अब सानो आँपको बिरुवाहरू छ भने तरकारी लगाए पनि भयो, तरकारी लगाएर तरकारी पनि गइराखोस्। त्यो आँप कुर्नुभन्दा के हुन्छ नि तपाईँ त्यस्तो गर्दाखेरि डबल काम हुन्छ कि। जस्तै अब माटोलाई पनि अब उब्जाउ माटो बनाइरहेको छौँ, गोडमेल भइरहेको छ रेगुलर, तरकारी लगाएपछि त्यो आँपलाई पनि हुने भयो तरकारीलाई पनि हुने भयो कि, बोथ is दुइटै बेटर हुन्छ।
कति हुनुहुन्छ यहाँ काम गर्ने अहिले?
अब भने नि मेरो आफ्नो यहाँको जुन स्टाफहरू छन् लगभग लगभग 15 जना अथवा कहिले 20 जना पनि हुन्छन्, कहिले त्योभन्दा कम पनि हुन्छन् होइन। तर बाहिरको यताउति यदि चाहिँ त्यस्तो आयो भने एकमुष्ट आयो भने त लगभग 25-30 जना पुग्छन् कहिले मजाले मासिक रूपमै।
ए 15 जनालाई यहाँ रोजगारै दिनुभएको छ मासिक रूपमै
तैपनि वार्षिक त सबै गरेर लगभग लगभग चाहिँ 20-25 लाखभन्दा माथि चाहिँ हुन्छ होला।
नै? खुब बेच्नुहुन्छ तपाईँ तरकारीदेखि लिएर फलफुलहरू
सबै छ, दुध पनि जान्छ, सबै छ त।
सबै। यहाँसम्म आइपुग्नलाई तपाईँलाई कतिको सङ्घर्ष गर्नु पर्यो नि?
अब यहाँसम्म आउनलाई सङ्घर्ष के, यो त मलाई मजा आउँछ। अब त्यसमा सङ्घर्ष मैले त्यसलाई मान्छेबाट हुने कामहरू हो। अब त्यो हामीले गर्दाखेरि हामीले आफ्नो त्यसमा चाहिँ
तर 12 वर्ष त लाग्यो नि तपाईँलाई कुर्नु पर्यो नि अहिले यो फल पाउनलाई। आँप बल्ल फलेको छ होइन?
आँपलाई त कुर्नै पर्छ। यदि कोही किसानले मैले भोलि तुरन्तै ल्याएर अब बिरुवा रोपेर 2-3 वर्षमा खाम्ला गरौँला भन्ने सोध्दै नसोचेर नगर्नु होला। यदि गर्न चाहिँ कमसेकम 8 देखि 10 वर्ष चाहिँ कुर्नुपर्छ। 10 वर्षलाई यसलाई फिक्स छोडिदिनुहोस्, त्यसपछि बल्ल तपाईँहरूको चाहिँ त्यो पनि तपाईँहरूले चाहिँ कतिको परिश्रम गर्नुपर्छ, त्यो बिरुवाप्रति कतिको मेहनत गर्नुपर्छ, त्यो प्रतिफल आफै दिन्छ, तपाईँहरू आत्तिनु पर्दैन।
यत्रो तपाईँको चाहिँ 22 बिघामा फैलिएको होइन कृषि फार्म रहेको छ, सबैलाई हेर्न लायक नमुना पनि रहेको छ होइन, धेरैजना घुम्न पनि आउनुहुन्छ होला।
एकदम एकदम यो हजुरहरूको चाहिँ मिडिया मार्फत सबै कुराहरू प्रचार प्रसारले कारणले गर्दा यो त तपाईँहरूको म आभारी छु, किनभने यो तपाईँहरूको जुन म्यासेजले गर्दा आज यो पहिचान पनि बनेको छ होइन। पहिचान बनेर मान्छेहरू आउने घुम्ने, पूर्व मेची महाकालीसम्मका मान्छेहरू आइपुगिरहेको छन् यहाँ आएर बसेर खाने होइन। र उहाँहरूको चाहिँ अगाडिको चाहिँ कुराहरू चाहिँ जहिले जहिले पनि जुन हाम्रो पाहुनाहरू आउँछ सबैले त्यही भन्छन्, हामीलाई यहाँ खाने व्यवस्था बनाइदिनुहोस्, होटलको कुराहरू गर्छन् होइन। त्यसमा पनि मैले विचार गरिरहेको अवस्था छ।
ए भनेपछि तपाईँको अबको योजना भनेको कृषि सँगसँगै पर्यटनलाई पनि जोड्दै हुनुहुन्छ, कृषि पर्यटन।
ए एकदम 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 मेरो चाहिँ यो होटलको कुराहरू थिएन, त पर्यटनको कुरा थियो, तर होटलको कुरा थिएन। तर यहाँ चाहिँ पाहुनाहरूको जुन हामीलाई आउने भिजिट गर्ने जुन पाहुनाहरू आउँछन् उनीहरूको साह्रै एकदम रिक्वेस्ट भएर अब यसमा पनि मैले चाहिँ लगभग लगभग काम मेरो भइरहेको अवस्था छ। र यही मिडिया मार्फत पनि भन्दैछु, तपाईँहरू चाहिँ यस शाह कृषि फार्ममा होइन यदि चाहिँ ढुक्क भएर चाहिँ आउने अब अर्को वर्षदेखि यस फार्ममा यहाँको उत्पादन सबै, यहाँको रैथाने जुन अब हामीले चाहिँ शिल्पकला लगायत सबै कुराहरूको एउटा बजार जस्तो बनाएर मेरो फार्ममा र यहाँ एउटा चाहिँ तपाईँहरूको यहाँ उत्पादनहरू के खानु पऱ्यो त अब होइन, या फ्रुटहरू के खानु पऱ्यो, तरकारी कुन खान पऱ्यो, सबै टिपेर कालिज खान पऱ्यो, पशुपन्छीमा चाहिँ अब हाँस छ यिनी खान पऱ्यो कि कुखुरा लोकल कुखुरा खान पऱ्यो होइन, अब दुध फ्रेस यहीँ भैँसीको हुन्छ होइन, अब बाख्रा इत्यादि हरेक कुराहरूको यहीँ तरकारी यहीँको सबै उत्पादन, अर्ग्यानिक माछा अलग अलग धेरै किसिमका माछाहरू पनि छन् होइन, सबै यहाँ सुविधासहितको एउटा चाहिँ मेरो प्लान छ।
तरकारी पनि यहीँको उत्पादन, माछा छ
हजुरहरूको आफ्नो सन्तुष्टि कसरी तपाईँहरूको सन्तुष्टि हुन्छ खानामा बस्नमा इत्यादि
यहाँ। यो फार्म भिजिट सँगसँगै तपाईँहरू होइन यहाँ मजाले त यो रेस्टुरेन्ट एउटा बनाउँदै हुनुहुन्छ भनेपछि योजना, अबको योजना भनेको होइन।
मजाले बनाउँदै ए अर्को योजना त्यही छ
अब तर यहाँ आउँदाखेरिमा चाहिँ अलिक हामी आयौँ, अलिक बाटो चाहिँ अलिक राम्रो चाहिँ रहन्छ कि होइन, अलिक गाह्रो गाह्रो रहेछ आउनलाई।
हो।
कसरी आउन सक्छौँ यहाँ?
सानो मजाको कुरा गर्दाखेरि अलिकति राम्रो ठाउँ पुग्नलाई दुःख, बाटो त अलिकति दुःखै हुन्छ होइन।
हजुर, यति धेरै ठुलो लगानी गर्नुभएको छ, त्यही पनि बाटो चाहिँ अलिक बनाएर रहन्छ।
तर त्यो बाटोको लागि अब हाम्रो स्थानीय सरकार होइन, गाउँपालिका सबैलाई जानकारी गराइसकेको छु म। अर्को वर्ष उहाँहरूको पनि अब उहाँहरूले भनिसक्नुभएको छ हामीले बाटो बनाइदिन्छौँ, किनभने अब यो भनेको हाम्रो गहना हो, यो फर्म होइन, यो सबै कुराहरू उहाँहरूले पनि प्रोत्साहन गर्नुभएको छ होइन। हिजोको दिनमा थिएन, तर आजको दिनमा उहाँहरूले पनि धेरै सराहनीय एउटा चाहिँ हामीलाई जस कसरी हुन्छ होइन, मलाई पनि प्राउडफुल हुन्छ। अलिअलि सहयोग पनि अब उहाँहरू सुरुवात गरिसक्नुभएको छ, गरिराख्नु भएको छ। र बाटो बनाउने कुराहरूमा उहाँहरू चाहिँ एकदमै सिरियसै हुनुहुन्छ।
कहाँबाट आउन सकिन्छ ठ्याक्कै भन्नुहोस् न यसको लोकेसन।
अब बाटो आउँदाखेरि हामीले चाहिँ सुदन गाउँपालिका पुरानी बजारबाट तपाईँ चाहिँ सिधै त्यहाँदेखि बाटो कालो पत्रो बनाइदिने ठ्याक्क फर्मसम्म बनाइदिने कुराहरू छ। त्यो हजुरहरूले एकदम सहज हामीले बोर्डहरू पनि राखिदिन्छौँ त्यहाँ बाटोमा होइन। अब बुटोलबाट आउँदाखेरि मान्छेहरू तामनगर पसेर होइन, तामनगर सेमनार भएर भुजौली दक्षिण भुजौलीले लिएर अनि भुजौली पुरेनी पुगेपछि त्यहाँदेखि कालो पत्र शाह कृषि फार्ममा पुगिन्छ।
नुरुद्दिन सर, पहिला त यो जग्गा त अब कस्तो थियो तपाईँले 12 वर्ष लिँदाखेरिमा होइन? यो नदी उकास जग्गा जस्तो देखिन्छ होइन,
हो, यो जग्गा हजुरको लगभग लगभग सबै खोलाले खाएर होइन, खोला हिँडेर जग्गा गएको हो। हिजोको दिनमा भाटा थियो, मान्छे आउन अलिक डराउने ठाउँ यो, मान्छे डराउँथे यहाँ आउनलाई होइन। तर यहाँ अब हाम्रो आफ्नो होइन मनले अब चाहिँ एउटा कृषि मनमा बसेपछि अब गर्दै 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 जोड्दा जोड्दा अब यो आज राम्रो भयो भन्ने कुरा मेहनत बन्जर हो, एकदमै बन्जर हो।
पहिलाको बन्जर जमिनलाई अहिले
यहाँको वरपरको सबै स्थानीय मान्छेलाई जो दुई तिन पुस्ताबाट बसिरहेको तिनीहरूलाई सबै थाहा छ।
के भन्छन् अहिले यहाँका वरपर स्थानका मान्छे पहिलाको यस्तो बन्जर जमिनलाई अहिले उर्वर भूमि बनाउँदाखेरि
एकदम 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 हाम्रो स्थानीय जुन छन् जति बसोबास गर्छन् सबै खुसी छन् अहिले, किनभने अब उहाँहरूलाई चाहिँ डाइरेक्ट पनि फाइदा भइरह।
पत्याउनुहुन्थ्यो त यहाँ जग्गा तपाईँले लिँदाखेरिमा यो जमिन यस्तो होला भनेर उहाँहरूलाई के भन्नुहुन्थ्यो त्यतिखेर?
त्यस्तो त अब कसैले पनि गाउँको मान्छे होइन कि जो एउटा विशेषज्ञ आएर पनि पत्याउँथेन कि यहाँ उसले चाहिँ यसरी गर्छ भनेर, कसैले पत्याएको थिएन होइन। तर मेहनत नै हो, अरू कुनै कुरा त अब घर परिवारले त अब घर परिवारले त बोलायो भन्थ्यो होइन, अब यसरी नगर भन्दा अहिले चाहिँ मेरो घर परिवारको पनि एकदम ठुलो सपोर्ट छ।
घर परिवारले पत्याउनु भएको थियो?
दाजुभाइहरू सबै आफै पनि आउँछन्, गर्छन् होइन, कामहरू गर्छन्, सबै गर्छन्।
तपाईँ त व्यवसाय फलफुल व्यवसाय नै हुनुहुन्थ्यो होइन, व्यवसाय छोडेर यता कृषिमा हाम फाल्दाखेरिमा
दाजुभाइको हो हो होइन, कृषिमा हाम फाल्दा पनि यस्तै के छैन, अब दाजुभाइ मलाई ढिलो पनि हुन्थ्यो यहाँदेखि, घर चाँडै आऊ भन्ने कुरा हुन्थ्यो होइन, घर चाँडै नआउने कारणले गर्दा गाल पर्थ्यो घर।
यहाँ आएर जग्गा किन्दाखेरिमा हुन्न चाहिँ भन्ने हुन्थ्यो पहिला?
मलाई त हुन्थ्यो, तर उहाँहरूले चाहिँ यहाँ के गर्न आएको र यस्तो माटोमा सहर छोडेर भन्ने कुराहरू गर्थे कि। सहरै हो नि त, बुटोल त आफैमा यति राम्रो सहर हो नि त।
बुटोल छोडेर यहाँ आउनु भएको छ, गाउँमा आउनु भएको छ अहिले होइन?
हो हो हो।
कस्तो लाग्छ अहिले, के भन्नुहुन्छ परिवारले?
अनि परिवारहरू त अब लगभग सबै खुसी छन्, मेरो सबै वरपरको साथीभाइ लगायत सबैको योगदान छ क्या। एकजना मेरो फ्यामिली भन्दा पनि अब तपाईँहरूको पनि अब यहाँ योगदान देखिन्छ, साथीभाइको योगदान छ, परिवारको स्पेसल छ होइन, त्यो सबै छ, उहाँहरू सबै खुसी छन् अहिले।
तर नेपालमा चाहिँ कृषिमा अलिक सम्भावना छैन होइन, व्यावसायिक रूपमा गर्दाखेरिमा धेरैजना डुबेको होइन, फेरि विदेशै पलायन भएको स्थिति पनि छ नि।
मैले यस अब मार्फत मैले एउटा चाहिँ हजुरहरूलाई चाहिँ र किसानलाई म्यासेज पुग्ने एउटा कुरा के भन्छु भने, संसारमा यदि चाहिँ फाइदाजनक, फाइदा जुन हुने काम छ नि त्यो कृषि नै हो कि। संसारको कुनै पनि काम कसैले जति जति व्याख्या गरे पनि तर कृषि नै सबभन्दा बढी हो। आज विडम्बना के छ भने मैले हिजोको दिनमा पनि मैले जहिले पनि यसमा चाहिँ अलिकति व्याख्या नै गरेको छु कि यदि चाहिँ हामी उत्पादन जुन लाग्ने खर्च हामी चाहिँ के परनिर्भर छौँ कि हरेक कुरामा। जस्तै यसमा लाग्ने जुन कस्ट छ नि त्यो बढी पऱ्यो कि किसानले त काम गरिरहेछ, राम्रै गरेछ, तर उसले निकाल्ने जब उत्पादन गरेको सामान निकाल्छ नि उसको महँगो पर्न गइरहेछ। कारण के छ भने यो त अब सरकारकै दोष देख्छु म, किनभने मल ल्याउन उतै बाहिर जब बिउ ल्याउन उता बाहिरबाट ल्याउनु पऱ्यो। ए बाबा हामीले गर्न सक्नु पऱ्यो नि त, हामीले गर्दाखेरि सबै कुरा महँगो पर्न गयो कि त्यो महँगो पर्ने कारणले गर्दा हामीले बजार नपाउने हो। न त तपाईँको 1600 किलोमिटर टाढाबाट ल्याएर बजारमा चाहिँ प्रतिस्पर्धा गर्न मिल्ने, हामी 15 किलोमिटर टाढाबाट ल्याएर यहीँको आफ्नो ठाउँमा ल्याएर प्रतिस्पर्धा गर्न सकिन्न। कारण त्यही हो, उसको सरकारले सब्सिडी दिएको हुन्छ, सुविधाहरू दिएको पनि हुन्छ, सस्तो पनि अब हरेक कुराहरू छ होइन। कृषिमा हरेक कुराहरू सरसामान इक्विपमेन्टहरू सहज तरिकाले उपलब्ध गराएको छ। हाम्रो देशमा छैन नि। हाम्रो देशमा धेरै पुरानो पुरानो मिसिनहरू यताउति होइन, त्यो अरू अरू देशमा हेर्नुहोस् न एक से एक मिसिनहरू आउँछ, हामी दङ्गै पर्छौँ हेरेर होइन। मेन पावरै लाग्दैन कि, मेन कस्ट सस्तो गर्नु पऱ्यो कि।
तर अनुदान
50जना मान्छे हामीले राख्नै पर्दैन नि, त्यसमा 5जनाले गर्छन् के 5जना भएपछि त्यो मिसिनले काम गरिदिन्छ कि। त्यो मिसिनहरू आउन हामीलाई 10 साल लाग्छ यहाँ।
पाउनु भएको छ कि छैन होइन? धेरै अनुदानका कुराहरू पनि आउँछ, अनुदान खानको लागि गऱ्यो भन्ने कुरा पनि आरोप पनि आउने गर्छ होइन?
हो, अब यस्तो छ कि अनुदानको कुराहरू अब हाम्रो दुइटै कुरा अब आउँछ होइन। देश पनि आफ्नो अब स्थिति त्यस्तै नै छ, त्यो पनि हामीले विचार पुर्याइदिनु पर्ने अवस्था छ। अब हामी सबै लागेर भोलिको कि दिन केही होला कि भन्ने कुरा पनि छ। यदि तर पनि सरकारले चाहिँ मैले यहाँ मार्फत के भन्छु भने यदि चाहिँ जो किसानले गर्न खोजिरहेछन्, जो सही सत्य किसान छन्, जो आफ्नो चाहिँ मनले गरिरहेछन्, उनलाई सहयोग गर्नुपर्छ भन्ने कुरा मेरो हो। स्थानीय सरकारले उनलाई सहयोग गर्नुपर्छ र रह्यो पाउने कुरा हो। मैले चाहिँ त्यस्तो चाहिँ एउटा इक्विपमेन्ट अथवा कुनै पनि मेसिन पनि केही पनि पाएको छैन अहिलेसम्म,
अहिलेसम्म कुनै अनुदानै लिनुभएको छैन?
छैन
अनुदान लिने सोचमा हुनुहुन्छ कि हुनुहुन्न सरकारले दियो भने?
होइन। सरकारले त मेरो अब मैले लिने मेरो पनि दायित्व हो, उसले दिनु उसको दायित्व पनि हो कि हामी दुइटै मिल्नु पऱ्यो नि त। उसले दिएपछि बल्ल पो मैले लिने हो। अब मैले कति गरेर त्यहाँ कल गर्ने भन्ने कुरा उहाँहरूले आफै सोधिदिनुपर्छ। किनभने मैले पनि अब आफ्नो स्थानीय सरकारको हरेक कुराहरूको होइन, म त खास मेरो त सबै कुराहरू बसोबास हरेक कुराहरू त म यहाँ बुटोलको मान्छे हो। तर यहाँ आएर यदि मैले गरिदिइरहेको छु भने शुद्धोधन गाउँपालिकामा गरेको छु भने त शुद्धोधनलाई पनि त एउटा गर्वको कुरा हो, उनले आफै आएर गर्नुपर्ने हो होइन। भोलिको दिनमा गर्छन् पनि मेरो आशा छ।
हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ कोही कृषकले चाहिँ होइन आँप खेती गर्न चाहनुभयो भने उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
त्यही त यदि आँप खेती गर्न चाहनुहुन्छ भने मैले चाहिँ
एकीकृत कृषि गर्न चाहनुहुन्छ भने कोही होइन?
एकीकृत यदि गर्न चाहनुहुन्छ भने अब आँप मात्रै लगाएर हजुरहरूले देख्नुभएको छ होइन, यहाँ आँप मात्रै लगाएर पनि केही पनि हुँदैन। त्यही भएर एकीकृत गर्दाखेरि हामीले आँपका चाहिँ जुन हामीले पातहरू कटिङ गरिराख्नुपर्छ, त्यो कटिङ गर्दाखेरि त्यो खेर नजाओस् भनेर हामीले बाख्रा अब के के हुन्छ भैँसी कसलाई हो त्यसलाई पनि लगेर चाराको रूपमा दिने होइन, त्यो एउटा चाहिँ काम भयो। त्यसलाई भैँसी चाहियो होइन। त्यसपछि चाहिँ यो बिचमा चाहिँ हामीले चाहिँ यो बिरुवा सानसानो बिरुवा आँपको बिरुवा हुँदाखेरि हामीले तरकारी खेती मजाले गर्न मिल्छ। तरकारी खेती गर्दाखेरि त्यो तरकारी र आँप दुइटैलाई हुने न्युट्रिसन जुन छ नि त्यो हामीले जब तरकारीलाई केयर गरिन्छ नि त्यो आँपलाई पनि गइरहेको छ, त्यो दुइटैलाई राम्रो हो सानो हुँदासम्म। ठुलो भएपछि त त्यो ठुलो भएपछि त्यो गर्न मिलेन। तर ठुलोमा चाहिँ हामीले एउटा काम के गर्न सकिन्छ, बेसारहरू लगाउन सकिन्छ भित्रभित्र होइन, त्यो गर्न सकिन्छ। एकीकृतका फाइदाहरू यही छन्, हामी एकअर्कासँग जोडेर काम गर्ने हो। र अर्को चाहिँ यसको जराहरू छ नि त्यो अलि राम्रो चाहिँ हुन्छ नि, यो यदि चाहिँ हामीले बिच बिचमा हामीले चाहिँ खेतीपातीहरू गरेर भने राम्रो।